राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेका छन्। उनलाई पक्राउ गर्न प्रहरी उनकै घरमा पुगेको थियो। संगठित रूपमा सहकारी ठगी गरेको आरोप खेपिरहेका रासोपा सभापति रवि लामिछानेलाई उच्च अदालतको बुटौल इजलासले थुनामा पठाउन शुक्रबार आदेश दिएको थियो। राति 9 बजेतिर उनलाई पक्राउ गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टोली हात्तीगौडा स्थित सिजी हिल्समा पुगेको थियो। प्रहरी टोली पुग्दा लामिछाने आफ्नै कोठामा बसिरहेका थिए। उनलाई थुनामा पठाउने आदेश आएको थाहा पाए लगत्तै रासोपा उपसभापति डीपी अर्याल, सांसद शिशिर खनाल, गणेश पराजुली, नेता प्रणय राणा, विपिन आचार्य लगायत पनि त्यहाँ पुगेका थिए। लगत्तै उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी मनोहर भट्ट, डीएसपी अनिल घिमिरे लगायतले लामिछानेलाई अदालतको आदेश कार्यान्वयनका लागि भन्दै आफूहरूसँगै जान भनेका थिए। त्यही पक्राउ पुर्जीको विषयलाई लिएर केही बेर विवाद पनि भयो। पछि प्रहरीले जरुरी पक्राउ पुर्जी दिएर उनलाई जिल्ला प्रहरी परिसर भद्रकाली ल्याएको थियो। बुटवलको सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरौटी माग गरेको थियो। उक्त आदेश चित्त नबुझाउँदै उनी साधारण तारिकमा छाड्नुपर्ने मागसहित उच्च गएका थिए। सरकारी वकिलको कार्यालय समेत धरौटीमा छाड्ने आदेश विरुद्ध उच्च अदालत गएको थियो। यही प्रकरणका आरोपित पूर्व डीआईजी छविलाल जोशी समेत जिल्लाको आदेश विरुद्ध निवेदन गरेका थिए। अदालतले तीनवटै निवेदन एउटैमा राखेर सुनवाई गरेको थियो। त्यस क्रममा उच्च अदालतका न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले शुक्रबार त्यो आदेश बदर गर्नुपर्ने ठहर गरेको थियो। सुप्रिम सहकारीबाट ऋण प्रवाह हुँदा रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक थिए। पदमा रहेको अवस्थामा उनले सहकारीबाट ऋण लिएको बारे आफूलाई केही थाहा नभएको जिकिर गरेका थिए। तर उच्च अदालतले उनको बयान पत्यार लाग्दो नदेखिएको भनेको छ। लामिछाने गोर्खा मिडियामा कार्यरत रहँदा गोर्खा मिडियाले 40,92,000 रुपियाँ ग्लोबल आइएमई ब्याङ्कमा रहेको सुप्रिम सहकारीको खातामा फिर्ता गरेको थियो। यसरी किस्ता तिरेको विवरण समेत थाहै नभएको मान्न नसकिने अदालतले भनेको छ। यसअघि सूर्यदर्शन सहकारी प्रकरणमा लामिछाने कास्की जिल्ला अदालतबाट 25 पौषमा 65 लाख रुपियाँ धरौटीमा छुटेका थिए भने काठमाडौँका स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 60 लाख रुपियाँ धरौटीमा छुटेका थिए। चितवनमा 24 माघमा जिल्ला अदालतले 54 लाख रुपियाँ धरौटी मागेको थियो। पक्राउ पर्न प्रहरी पुगेपछि लामिछानेले रासोपाको फेसबुक मार्फत लाइभ गरेर भिडियो सन्देश जारी गरेका थिए।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पूरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ।
निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भैरवा लगिएको छ। प्रहरी स्रोतका अनुसार उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतबाट निकालेर त्रिभुवन विमानस्थलमा पुर्याइएको थियो। शुक्रबार राति निवासबाटै पक्राउ परेका लामिछानेलाई प्रहरीले विमान मार्फत भैरवा लगेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई पक्राउ पुर्जी नलिएरै प्रहरी पक्राउ गर्न गएको बताएको छ। उच्च अदालतको आदेशपछि शुक्रबार राति लामिछानेको घरमा पुगेको प्रहरी टोलीले बेडरुममै पुगेर पक्राउ पुर्जी लेखेको बताउँदै रासपाले त्यसलाई अनौठो अभ्यास भएको बताएको छ। सभापति लामिछाने पक्राउ परेपछि शुक्रबार राति भर्चुअल रूपमा बसेको केन्द्रीय सचिवालयको बैठकले यो विधिको शासन क्षम्य हुन नसक्ने निष्कर्ष निकालेको छ। बैठकले नागरिकको घरभित्र छिरेर कानुनी कागजात बनाउनु गैर संवेदनशील र गैर कानुनी भएको बताउँदै भर्त्सना समेत गरेको छ। साथै उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश विरुद्ध न्यायका लागि अर्को तहमा जाने निर्णय गरेको छ। पक्राउ पर्नु अघि नै रविले पनि न्यायका सबै ढोका ढकढक्याउने बताइसकेका छन्। यस्तै बैठकले डिपी अर्याललाई दिएको कार्यवाहक सभापतिको जिम्मेवारी पनि अनुमोदन गरेको छ। शुक्रबार राति पक्राउ परेर जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएका लामिछानेलाई आज विमान मार्फत भैरवा लगिएको छ।